2025 अंग्रेजी समय अनुसार मकर राशिका लागि के कस्तो रहेको छ यसैको बारेमा चर्चा गर्नका लागि म श्री गुरु उपस्थित भएको छु। सम्पूर्णले प्रणामलाई स्वीकार गर्नुहोला। अब हामीले चाहेर पनि नचाहेर पनि अब 2025 मा प्रवेश गर्नुपर्छ, किनकि अब पहिला राम्रो भयो भनेर मैले छोड्दिनँ 24 भनेर पनि नछोड्ने भन्ने पनि हुँदैन। अब जे जसो जस्तो भए पनि अगाडि बढ्नुपर्ने हुन्छ। र हजुरको 24 त्यति राम्रो भयो जस्तो मलाई लाग्दैन, किनकि अब साढे साती हरेक कुराको चपेटाबाट हजुरहरू गुज्रिनुभयो, दुःख पनि पाउनु भएको होला। कुनै समय त नसमाउने नटेक्ने डाली भएर धेरै पटक संसारमै नरहौँ कि जस्तो खालको फिल पनि आएको होला। तर अब चाहिँ के हुन्छ त 25, हैन साथीहरू? जब ग्रह व्यक्तिलाई लाग्छ नि, एउटा मात्रै लाग्दैन, धेरै ग्रहहरू व्यक्तिलाई लाग्छन् र त्यो ग्रहले धेरै कुरामा समस्या लिएर आउँछ, बिमारी पनि बनाउँछ, प्रेममा पनि बाधा बनाउँछ, आरोप पनि लगाइदिन्छ, धन पनि नाश गराइदिन्छ, हरेक पक्षबाट हरेक ठाउँबाट छिछि र दूर दूर बनाइदिन्छ। त्यस्तो खालको पराक्रम बोकेको हुन्छ खराब ग्रहले। र जीवनमा दशा खराब नलागोस् भनेर नै धेरैले चाहना गरेका हुन्छन्। रावणले आफ्नो पुत्र मेघनाथको मृत्युको योग बनिरहेको बेलामा नवग्रहलाई नै लिएर आएर बन्दी बनायो, तर पनि हुने हुनाबी टरेन, किनकि अब यो सृष्टि चलाउनका लागि मृत्यु र दुःख कष्ट एकदमै जायज छ। किनकि भगवानले गीतामा भन्नुभएको छ दुःखालयम शाश्वतम, यो संसार भनेको दुःखको घर हो। यहाँ सुख मिल्ला या नमिल्ला त्यो म ग्यारेन्टी गर्न सक्दिनँ, तर दुःख मिल्छ त्यो मेरो ग्यारेन्टी हो भनेर भगवानले गीतामा लेख्नु भएको छ। अब त्यो कुरा असत्य हुनै सक्दैन। र रावणको कहानी हेऱ्यो भने पनि दुःखलाई कसैले पनि टार्न सक्दैन, मृत्युलाई कसैले पनि टार्न सक्दैन भने जस्तै गरेर मकर राशिको पनि कुनै दुःख कष्ट छ भने त्यो टारेर जाँदैनन्। त्यसैले गर्दा अब 25 को समय के कस्तो छ हजुरका लागि, के कस्तो बहार, के कस्तो यात्रा लिएर आएको छ, यसैको बारेमा चर्चा गर्छु। पहिला सुरुमा त हजुरले आफूलाई बुझ्ने प्रयास गर्नुहोस्। श्री गुरुले के भन्दै हुनुहुन्छ भन्ने भन्दा पनि आफूलाई बुझ्नुहोस्। हजुर भनेको मकर राशि हो। मकर राशिको स्वामी को हो भन्दा शनिदेव। आफ्नो स्वामीलाई अब हजुरले निहाल्नुहोस् क्या, आफ्नो स्वामीलाई चिन्नुहोस्। हजुरको स्वामी कस्तो हुनुहुन्छ? हजुरको स्वामी कस्तो हुनुहुन्छ भन्दा अरूलाई न्याय गरेको मन पराउनुहुन्छ। अरूलाई न्याय गरेको भनेको कुकुर बिचरा खुट्टा खोच्याउँदै हिँडिरहेको थियो भने त्यसलाई मलामपट्टि गरेको मन पराउनुहुन्छ शनिदेवले। अब कतिले त कुकुरलाई फेरि लात हानिदिन्छन्, डबल चोट दिन्छन्, त्यस्तो गरेको शनिदेवलाई मन पर्दैन। र शनिदेव भनेको कर्मको देवता हो, न्यायको देवता पनि हो। हजुर दुःखमा पर्नु भनेको गलत काम गरेरै हो भन्ने कुराको प्रमाण हुन्छ। जस्तै आज हजुरले बाटोमा सर्प हिँडिरहेको थियो, आज हजुरले त्यो सर्पलाई मार्नुभयो भने 10 वर्षपछि फेरि त्यही सर्पलाई मारेको बदला लिनका लागि शनिदेवले हजुरको जीवनमा हजुरको पुत्रलाई मार्न सक्नुहुन्छ, हजुरको आमाबालाई मार्न सक्नुहुन्छ। यसको तात्पर्य अब हजुरले यति भनिसकेपछि बुझिहाल्नुभयो, हजुरले गरेका गल्तीको सजाय चाहे 10 वर्षपछि होस्, चाहे 20 वर्षपछि होस्, चाहे 2 महिनापछि होस्, शनिदेवले अवश्य पनि हजुरको जीवनमा कपी पेस्ट गरिदिनुहुन्छ। त्यही भएर अन्याय गर्नबाट, अत्याचार गर्नबाट, अरूलाई हेप्नबाट, अरूलाई नराम्रो सोच्नबाट हजुरहरू बच्नुपर्छ। र के नराम्रो काम गरे मात्रै हामीहरू बच्छौँ त? त्यो होइन। हजुरले भोकालाई भोजन दिने सोच बनाउनु भएको छ र प्यासीलाई पानी दिने सोच बनाउनु भएको छ र धार्मिक हुनुहुन्छ, भगवानलाई भज्ने काम गर्नुहुन्छ। शनिदेवको देव भनेको महादेव पनि मानिनुहुन्छ। त्यो भएको कारणले गर्दा महादेवको उपासना र देवी देवताहरूको उपासनामा हजुरले समय बिताउनु भएको छ भने अझै धेरै शनिदेव पोजिटिभ हुनुहुन्छ। र जब शनिदेव राम्रो हुनुहुन्छ भने के दिनुहुन्छ भन्ने कुरा ज्योतिषीहरूलाई थाहा हुँदैन, किनकि यति धेरै दिनुहुन्छ, सारा सृष्टि नै भक्तका लागि नाम गरिदिन पनि उहाँले बेर लाउनुहुन्न। त्यो भएको कारणले गर्दा शनिदेवसँग सम्बन्धित दानहरू गरिरहने हैन, हजुरले राम्रो बन्नका लागि शनिदेवलाई खुसी बनाउने कामहरू गरिरहने, त्यो काम गर्ने, शनिदेवका लागि नीलम रत्नहरू होलान्, त्यो रत्न उपासना सबै कुराहरू गर्ने। मैले यहाँनिर नम्बर पनि राखिदिएको छु वाट्सएप र भाइबरको। चिना कुण्डली हेराएर राम्रो तरिकाले आफ्नो आउने समय के छ कसो छ बुझेर आफ्नो राशि स्वामीलाई बुझ्नु पर्यो। मैले गर्नुपर्ने काम के हो, नगर्नुपर्ने काम के हो त्यो बुझ्नु पर्यो। आफ्नो राशि स्वामीले विरोध गर्ने काम गरियो भने जीवनमा भाग्य कहिले पनि परिवर्तन हुँदैन, चाहे म हो चाहे हजुर हो। र यस्तै नै हो हजुरको 2025 पनि। आफ्नो राशि स्वामीले खुसी बनाउनु, नत्र भने त न पाउने समय छ न गुमाउने समय छ। नोकरीमा हजुरका लागि लाभ छ। केही महिना 25 को केही महिना हजुरका लागि आर्थिक मन्दी नै रहन्छ, त्यसपछि केही न केही सुधार रहन्छ। परिवार बढाउने प्रयत्न गर्दा राम्रो छ। पारिवारिक बढाउनका लागि विवाह भयो, बच्चा बच्ची भयो, त्यसका लागि राम्रो छ। प्रेम रिलेसनमा हजुरका लागि तनाव आउन सक्छ, किनकि हजुरका लागि प्रेम सम्बन्धहरू बिग्रन्छन् छिटो छिटो, किनकि शनिदेव भनेको अब जहाँ सत्य छ त्यहीँनिर बस्ने हुन्छ र हजुर असत्यमा बास नगर्ने भएको कारणले गर्दा पनि त्यस्तो हुन सक्छ कहिलेकाहीँ, र कहिलेकाहीँ फसिएको पनि हुन सक्छ। त्यो कुराले ख्याल गर्नु। सकेसम्म प्रयास गरेर आफ्ना प्रेम रिलेसनहरूलाई बचाउने प्रयास गर्नु, टिकाउने प्रयास गर्नु, अरूको मन नदुखोस्। हजुरको कारणले गर्दा अरूलाई कसैलाई पनि अन्याय नहोस्, चाहे मुसो होस् चाहे बिरालो होस्। यो संसारमा प्राणी त सबै हुन्, सबै समान छन्, सबैलाई जिउने अधिकार छ। केवल मानव मात्रले होइन, हजुरले हरेक प्राणीलाई प्रेम गर्न सक्नुभयो भने हजुरको समय बल्ल कायापलट हुने समय आउँछ नै, यो ग्यारेन्टी हो मेरो, आउँछ। ल, हजुरका लागि लिगल मामलामा चाहिँ समस्या आउँछ। यदि हजुरले लिगल कामहरू गर्नुभएको छ, कुनै पनि कामहरूलाई अब कागजपत्रहरू नहोलान्, केही नहोला, त्यस्तो कुराले चाहिँ हजुरलाई धेरै नै असर गर्ने हुन्छ र चोरी कामहरू गर्नु हजुरका लागि निकै दण्डनीय हुन्छ। यो कुरालाई ख्याल गर्नु। स्वास्थ्यमा ध्यान दिनु। आँखा अथवा कुनै अङ्ग, हजुरको थोरै अङ्ग कमजोर हुन सक्छ नि। हजुरले आँखामा थोरै समस्या छ भने त्यो समस्या बढ्छ, हातमा समस्या छ भने त्यो समस्या बढ्छ, ढाड कमरहरू दुख्छ, गुप्त अङ्गहरूमा समस्या छ भने त्यो समस्या बढ्दै जान्छ। त्यही भएर रेगुलर चेकअपहरू गराउँदै अगाडि बढ्ने र स्वास्थ्यमा धेरै ध्यान दिनु नै 2025मा यही हो। र मकर राशिलाई मैले दिनुपर्ने टिप्स त धार्मिक हुनुहोस्, अरूको अहित नगर्नुहोस्, हजुरको हित अवश्य पनि हुनेछ। कुनै काममा टिकिरहनुपर्छ। हजुरको बानी कहिले यता कहिले उता गरेर पनि समय बिग्रेको छ। कुनै पनि काममा टिकेर प्रयास गरेर अगाडि बढ्नुहोस्, हजुरका लागि राम्रो हुन्छ। र गुरुदेवको सल्लाह अनुसार रत्न रुद्राक्षहरू, शनिदेवका उपायहरू गर्दै जानुहोस्। हजुरको समय अझै धेरै काया पलट गर्ने समय र हजुरका लागि सुन्दर समय आउँछ। ध्यान दिएर दृष्टिबाट हेऱ्यो भने एकदमै राम्रो समय पनि छ। जस्तै अब हजुरको पिताजीलाई हजुरले चुरोट खाएको मन पर्दैन भने उहाँले हजुरले अँगाल्न सक्नुहुन्न। अब शनिदेवलाई पनि केही मन नपर्ने काम हजुरले गर्नुहुन्छ भने उहाँ पनि हजुरबाट रिसाउनुहुन्छ। यति कुरा बुझ्नु हजुरले। त्यही भएर शनिदेवसँग सम्बन्धित कामहरू गर्दै उहाँले के मन पराउनुहुन्छ भन्ने कुरालाई जानेर बुझेर काम गर्नुभयो भने 2025मा हजुरले काया पलट गर्न सक्नुहुन्छ। 2025 अङ्ग्रेजी समयअनुसार मकर राशिका लागि शुभ बनोस्। जय श्री राधे, जय श्री।